बैठकका अध्यक्ष कमरेड, सिन्धुली जिल्लाका इन्चार्ज पार्टीका नेता मनोज जग थापाज्यू, पार्टी केन्द्रीय कमिटीका आदरणीय नेताहरू, प्रदेश कमिटीका सदस्य कमरेडहरू, जिल्ला कमिटीका पदाधिकारी सदस्य कमरेडहरू र यो बैठकमा आमन्त्रित जनसङ्गठनका प्रमुखहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार। र यो सँगसँगै आज खुसीको दिन, भर्खरै हामीले आफ्नो घरमा स्वागत गऱ्यौँ यो जिल्लाको महिला नेत्री र नेताहरू। यही पार्टी निर्माणमा यो भित्तामा यसो कोट्याएको उहाँको अनुहार आउँछ, उहाँ चाहिँ नदेखेर अलमल्ल भाजीमा अस्ति यो घरको सबै दुःख सुखमा सामेल भएको र सिन्धुलीको पार्टी निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने आदरणीय पाखरिन कमरेड लगायत नेताहरू आज फेरि घरमै आउनुभएको छ र भनाइ पनि राख्नुभएको छ। राम्रै होला भनेर परदेश गइयो, घरको भातभन्दा परदेशको राम्रो होला भनेको झन् बासी भात दिएछन्। र आज फेरि घरकै भुटेको मकैमा मलाई खुसी छु भनेर जे निष्कलङ्क मनको कुरा सर्लक्क राखिदिनु भयो, यसले तपाईँ हामीलाई पनि लेसन लर्न भयो। अब हामी पनि कतै उताउलेर कतै गयौँ भने उहाँको शब्द सुनिरहनु, अब जानु परेन, यही तरिका हुन्छ। उहाँले भन्नुभयो यो आन्दोलनमा हामी त्यसै गरी आएका छौँ र अहिले हामी आज आउँदा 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 यो वडा अभियानको पार्टीले 3 महिने अभियान सुरु गर्यो। कसैले जरा अभियान भनिएको छ, कसैले वडा अभियान भनेको छ, कसैले टोल अभियान भनेको छ। जे अभियान भने पनि गणेश पहाडीले शब्दको पाइन गर्नुभयो, जे भने पनि गर्ने काम पार्टीकै हो। विषमलालजीले नि भन्नुभयो गर्ने काम चाहिँ त्यही पार्टी कामै हो। यो गरिरहनु चाहिँ किन पर्छ? हामीले पोहोर गऱ्यौँ, परार गऱ्यौँ, अस्ति गऱ्यौँ, पहिले नि गऱ्यौँ, अहिले नि किन गर्नु भन्यो भने हामीले जसरी खाना खान्छौँ, बिहान खान्छौँ, अब चाहिँ हामीले खानु नपर्दा टन्न खाइयो भने जस्तो लाग्छ, फेरि 10-11 बजेपछि फेरि भात खानु, फेरि खानुपर्छ। आज राम्रोसँग नुहाइयो, यतिको बास्ना आउने हिसाबले नुहाएपछि फेरि नुहाउनु नपर्दा भनेर भोलिपल्ट फेरि नुहाउनु पर्छ। यो जीवन हो, पार्टी भनेको जीवन हो। अब अस्ति नै आउँदा यो घरमा यो उज्यालोपन थिएन, म त्यो ठाउँमा बसेर बोलेको थिएँ। अहिले अलिकति पोजिसनमा चेन्ज आएको छ, यता आइयो। किन यता आएको भनेको यहाँको मुख्य नेताले भन्नुभयो मलाई, अध्यक्ष कमरेडले, दाहिने हेरे पनि देखिने, देब्रे पनि देखिने, अगाडि त्यसरी देखिने, पछाडि कोही छैन नदेखिने, त्यसैले यो मञ्च बनाएको भन्नुभयो। मलाई ठिकै लाग्यो, वास्तु मिलेकै रहेछ। अस्ति नै छँदै थियो नि, किन बनायो भन्ने मैले सोधिनँ। हरेक चिजमा नयाँ नयाँ चिजको खोजी चिन्तन चरित्र भइरहन्छ। यो अभियानमा आज राष्ट्रिय अब भरेदेखि हामीलाई सिन्धुलीमा फलानु पार्टीबाट फलानु आउनुभयो भन्ने हुन्छ। म अस्ति चितवनमा थिएँ, म चढेको प्लेन र प्रचण्ड चढेको प्लेन एउटै भयो। एयरपोर्ट गयो, ईश्वर पोखरेल हुनुहुन्थ्यो रत्नगरको अधिवेशनमा। उनीहरूलाई हामीले किन सोधेनौँ भने तपाईँ किन चितवन जाने पनि सोधेनौँ, उनीहरूले पनि हामीलाई सोधेन। एयरपोर्टमा जाँदा भिडभाड रहेछ, हामीलाई हाम्रा माला लायो, उनीहरूलाई उनीहरूलाई लायो, माला पनि झुट्टेला जस्तो हो कि रहेछ। के भनेदेखि चितवनको समाजवादीको नेता समाज उसमा प्रवेश माओवादीमा, त्यहाँ हामीले केही भनेन, पछि थाहा पायौँ हाम्रो पनि ठाडो चाहिँ त्यति रहेन, एउटै थालमा खाएको साथी उता जानुभएछ, उता जानुभयो बरु चुप लाएर त बस्यो, देवघाटतिर गयो भने हुन्थ्यो, तर जानुभयो। अनि त्यस्तो त्यस्तो थियो। आज हामी गाडीमा आउँदा त्यस्तो कोही पनि थिएन, सर्लक्क आउँदाखेरि आफ्नो घरमा आफ्नै भएको भनेर खुसी लाग्यो। यहाँलाई फेरि मेरो तर्फबाट पनि मरिमरि यो मलाई लगाइदिएको नतारा। अब मैले विषय प्रसङ्गमा अलिकति जोड्छु, मैले भन्ने विषय धेरै रहन्छ।
अब म आउँदा आउँदै विषमलालजीले बोल्नुभयो, आधी जति सुने त्यसैमा सक्यो। अनि मैले लिएर आएको चिज यसो हेरेको, पहाडीजीले सबै भनिदिनु भयो, कुरो एउटै रहेछ। के भन्ने के भन्ने भएको थियो। अब हामीले जरा अभियान भनेका छौँ। यो जरामा केही समस्या छ कि, रुखमा पो छ कि, फेदमा पो छ कि, काहीँ न काहीँ समस्या भएर यो गरिरहनुपर्छ भनेको छ नि। हामीले किन यसलाई सुत्न नदिकन जागो बनाइरहेछौँ भने हाम्रो एउटा मिसन छ। त्यो मिसन भनेको मिसन 84। त्यो मिसन 84मा यो नेपालको नागरिकको सर्वसत्ताको प्रयोग नेकपा एमालेद्वारा निर्वाचित सदस्यले राम्रोसँग बहुमत गर्न पाए भने समृद्ध नेपाल, सुखी नेपाली। त्यो कर्म गर्न पाएन भने गाली खानुपर्ने, भोट नदिने उसैले गाली गर्ने। यहाँ त यस्तो पनि छ, भोट दिने बेला दिएन भन्यो भने भोट कान्छारामलाई, गाली हामीलाई। अनि कसरी हुन्छ? बञ्चरो जति कान्छारामको हातमा मुढो किन चिरिनेछ भनेर यता कुटेपछि त इन्साफ भए। त्यसो भए कहाँ जरामा केही समस्या होला भन्ने हिसाबले जरैसम्म जाउँ त के रहेछ भन्ने हिसाबले हामी जरामा लाग्ने कुरा गर्छौँ। जरा भनेको बिरुवा, वनस्पति शास्त्र पढ्ने कोही हुनुहुन्छ? विज्ञान त सामान्य एसएलसीसम्म त छ नि त। जरामा दुईटा काम हुन्छ। देख्दाखेरि रुख अजङ्गो देखिन्छ, त्यो रुखलाई घाँस कसले खुवाउँछ, कुँडो कसले खुवाउँछ, औषधि कसले दिन्छ, पानी कसले दिन्छ, के दिन्छ त? त्यसै कुनै लिभिङ थिङ्स त त्यसै बस्दैन। कुनै जीवित प्राणी आफै हरियाली भएर बस्छ त? काहीँ न काहीँ त्यसको स्रोत त छ। त्यसो भए खोजी गर्नु पर्यो। खोजी गर्दै जाँदा त्यसको फेदमा मुनिबाट जरा हुन्छ। जरा केमा अडिया हुन्छ? जमिन। जमिनमा नअडिएको जराले रुख ठेक्न सक्छ? त्यसो भए पार्टी पनि कहाँ अडिनुपर्छ भन्दा भुइँमा अडिनुपर्छ। भुइँ भनेको ओडा, टोल। त्यो जरा त्यहाँ छिरेको छ। त्यो जराले नाइट्रोजन, मिनरल्स, लवण के के चाहिने हो त्यो जराले सर्लक्क रुखमा ल्याउँछ, पातमा ल्याउँछ। उसले राति ल्याउँछ, बिहान ल्याउँछ, दिउँसो ल्याइरहन्छ उसले। अस्ति ल्याएको त हो नि, कति ल्याउनु भन्दैन त्यसले। अस्ति मिटिङ बस्या त अनि कति बस्नु भन्छ नि हाम्रो काहीँ काहीँ। त्यो जराले काहीँ सोध्दैन, गरेको गरेको छ काम। तर जरो के ढुक्क छ भने मैले चाहिँ पानी खुरुखुरु पठाउँछु। कहाँ पठाउँछ? पातमा पठाउँछ। पातमा के बन्छ? ग्लुकोज बन्छ, बिरुवालाई चाहिने खाना बन्छ। कति बेर बन्छ त? एकछिन तपाईँ गफ नगर्नु त बाबु, एकछिनपछि बिहेको कुरो भोलि पर्सि। पातमा बन्छ खान्की, सुन्नुहोस् है, यो विद्यार्थीलाई काम लाग्छ। पातमा खान्की बन्छ, त्यो खान्कीको नाम के हो भन्दाखेरि ग्लुकोज, सुगर, ग्लुकोज भन्छ। कति बेर बन्छ भन्दा पातले चाहिँ दिउँसो मात्रै बनाउँछ, सूर्यको लाइट परेको बेला मात्रै बनाउँछ। जरोले चाहिँ राति पनि बिहान पनि पठा पठाइ गर्छ। अनि उसले बनाएको खान्की चाहिँ पहिले भाग लगाउँदा जरोलाई लाउँछ उसले। तिमीले एकदम दुःख गरेको छौ, तिमीलाई खान्की पठा, खान्की नपठाए उसले पनि पठाउँदैन, पठा पठाइ गर्नुपर्छ। एउटा नलीले पानी लान्छ, एउटा नलीले ग्लुकोज पुर्याउँछ तल। तलबाट पानी नपाए उसले ग्लुकोज पठाउँदैन। अहिले तल पठाउने चिज के के हो त? हाम्रो पार्टी बहुमत हुँदा के पठायौँ हामीले? हाम्रो पार्टी गाउँपालिकामा, नगरपालिकामा, वडामा, प्रदेशमा, सङ्घमा हाम्रो पार्टी बहुमतमा के के पठायौँ? यहाँ नगर प्रमुख यहीँ हुनुहुन्छ हाम्रो पार्टीको चाहिँ। के के पठाउनु भयो वडामा? खत्री नगर प्रमुख को हिजो अस्तिको नाउँ भन्न सक्नुहुन्छ? हो, खड्गबहादुर खत्री के के पठाउनु तल? त्यो प्रचार हामीसँग छ कि छैन? यो अहिलेको कार्यक्रममा हाम्रो पार्टीले रुल गरेको, शासन गरेको, प्रशासन चलाएको, जितेको ठाउँमा गरेको कामको प्रचार गर्नु भन्ने एउटा बुँदामा छ। उसो भए कमलाबाई नगरपालिकाको नगरले बनाएको ग्लुकोज चाहिँ वडा वडामा के के पठाउनु भयो त? के के गयो त्यहाँ? औषधिमा के गयो, शिक्षामा के गयो, बाटोघाटोमा के गयो, न्याय इन्साफमा के गयो, सुशासनमा के गयो, कर्मचारीमा गयो गर्न भन्ने कुराको जिउँदो प्रमाण यही हुनुहुन्छ।
अनि जरा र पातको साइनो गाँच्नु पर्यो। हामी कहाँ के भयो भने बिचमा टुट्यो, अझै खायो भन्छन्। त्यही सरहको साथी पार्टीमा त म पहिले लागेँ, ऊ त कन्थ्यो देउरियात गाडीमा त झ्यालमा त राख्छ, मेरो छैन भन्छ, गाडी चढेर यहाँ देख्दो रहेछ, गल्ती उसलाई त्यहाँ समस्या हो। अनि हामी एक्लै अर्कालाई कुरा गर्ने चिया पसलमा खड्ग खत्रीलाई भेटेपछि हिँड्नुभयो, खड्ग खत्री देख्नुभयो अस्तिसम्म अर्को चाहिँ अहिले त जुत्ता कम्ती लगाएको छ, दिनमा सेल र कालो जुत्ता भन्ने। अनि खड्ग खत्रीले पनि पार्टीले भन्छ नि कति भन्नु, दिएको टिकट हो, कुरो मेरो जम्मै भनेपछि। अनि हामी हो भने त्यो जराले काम गर्ने भनेको निर्वाचनमा झ्याप्पै बहुमत हाल्नु पर्यो। अनि पार्टी सरकारमा पुगेपछि खान्के बनाएको त्यो गुलुको चाहिँ सर्टकी सर्ट जरा पठाउनु पर्यो। यही होइन, गरेका काम त त्यही त हो नि। त्यसो भए पार्टी निर्माणको पहिलो शर्त भनेको सदस्यता प्राप्ति, सदस्यता लिनु पर्यो। त्यो सदस्य कस्तो हुनु पर्यो? सदस्य आएको छ नयाँ सुटसुटी दिने त सदस्य भइस्, अनि काम चाहिँ के हुन्छ भने 350 तिर्नु खुरुखुरु हुनु। पैसा तिर्नलाई सदस्य भएको कि काम गर्न सदस्य भएको? पहिले त सदस्य हुनु पर्यो बलियो। अनि सदस्य नै सम्पत्ति हुन् के का? पार्टीका। यदि पार्टी सदस्य कमजोर छन् भने त्यो पार्टी डुबो, कम्युनिस्ट पार्टीमा चाहिँ अन्त डुब्दैन। बनाउने बेला हामी कम्युनिस्ट पार्टी बनाउन खोज्ने, सदस्यको क्वालिटीमा चिन्तै नगर्ने। महिलाले के गर्नुहुन्छ, पुरुषले के गर्नुहुन्छ, युवाले के गर्नुहुन्छ, वृद्धले के गर्नुपर्छ, निर्वाचितले के गर्नुपर्छ, केही नभएकोले के गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा बुझाइ राम्रोसँग हुने हो भने त्यो पार्टी जीवित हुन्छ। अब हाम्रो राम्रो रामेछाप सिन्धुलीको उस्तो यस्तो छ जीवन। अहिले ढुङ्गो माटो काठको घर बन्न छोड्यो, ढुङ्गा भए कुन्ने, सिमेन्टले जोड्ने, जस्ताको छानो हालिदिने, भुइँमा यसो प्लास्टर गर्ने बस्ने, झ्यालमा पनि डन्डी तेर्से भने थाम राखेको घर। थाममा पनि मूल थाम भन्ने चलन छ। मूल थाम चाहिँ सकेसम्म सालको, सालको नभेटे खयरको, खयरको नभेटे साजको, साज नभेटे फँडिरको, फँडिर नभेटे मात्रै चिलाउनेको, अरू नहुने। किन भन्दा यो चाहिँ धमिरा लाग्दैन, किराले खाँदैन, भूकम्प आउँदा पनि हल्लिँदैन, बलियो थाम, त्यसको नाम मूल थाम। रुद्री लगायो भने पनि मूल थाममा टेको लाउँछ, हो कि यहाँ चाहिँ चलन थिएन रहेछ।
हो।
त्यहाँ त्यो पहिले के बनेको अरे जनै सुपारी चारकोल राख्थे त्यो थाममा,
त्यो त्यो थाम राख्ने बेला राखिन्थ्यो नि।
त्यो थामको पूजै गर्थे। किन पूजा गर्ने? यो घरको जम्मैको मियो चाहिँ यही हो।
मूल थाम।
अहिले त हात्तीपाइले भन्दा त त्यो केही राख्दैन, यही हो नि त। यो दुईवटा रहेछ यसमा, त्यहाँ एउटा होला, यहाँ एउटा होला। तिनवटा कार्यकर्ताले यो घर थेगेको छ हो। भूकम्प आए पनि यही, हामी माथि चढे पनि यही, धान राखे पनि यही, भकाइ राखे पनि यही छ नि त। जुन पार्टीको कार्यकर्ता थाम जस्ता हुन्छन् त्यो बलियो भयो, लुरे लुरे लहरा जस्ता पनि पार्टी मोर। त्यसो भए हाम्रो नेपालमा त भूकम्प जोखिम क्षेत्र हो। थाम लरबर भयो भने भूकम्पले आएपछि गइहाल्छ। कि त थाम नभएको बनाउनु पर्यो। भूकम्प नै आउने, प्रकृतिमा आएको भूकम्प भने होइन मैले, शान्ता दिदी जस्तो भूकम्प अहिले आएन, आएन, घर लड्यो, अब आउनु भयो, अर्को पिलर हाल्नु पर्यो। मैले भन्ने खोजेँ त्यो भूकम्प पार्टीभित्र पनि भूकम्प, कहिले वामदेव भूकम्प, कहिले माधव नेपाल भूकम्प, कहिले सिपी मैनाली भूकम्प, कहिले के भूकम्प खाँदा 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 हामी आफै पनि वाक्क भएको छौँ धेर भूकम्प खाएर। तर धन्य हाम्रा भूकम्पभित्रका रडहरू पिलरहरूमा रड बलियो भएको हुनाले जति भूकम्प आउने मर्ने रहन्छ बरु ती जाउँ भनेर आज शान्ति दिदी आउनुभयो, फेरि पनि स्वागत। त्यही हो नि त। अब ग्रासरुटमा के गर्ने, त्यही गर्ने, रोग नलाग्ने पार्टी बनाउने, सदस्य बनाउने। अनि जुन घरमा पिलर छन् बलिया, अहिले त 11 पिलर, 9 पिलरको जमाना छैन, 4वटा रडको होइन 8वटा रड अहिले। अँगालो 12 आइसक्यो, न त नगरपालिकाले नक्सा दिन्न। अँगालोभरिको के गर्न खोज्यो भनेको जति तला लगाइने हुन्छ। अब एमाले 50 तला लगे पनि बलियो पिलर भएको सदस्य चाहियो कि पार्टीमा। पार्टी देख्दाखेरि कति सदस्य भन्दा 1800 के अरे 5-10 हजार सदस्य, भोट कति आउँछ भन्दा 7.5। त्यस्तो सदस्य खोज्या हो र भने पिलर अनुसारको घर बने जस्तो सदस्य अनुसारको पार्टी चाहियो। अब तपाईँहरूलाई बताउँ, त्यो 9जनाले एकजना छाने ठाउँमा 8जना चाहिँ विरोधी हुन्छ। यो 8जना नहुने एउटा भयो नि त। अब यो खालको ब्यालेन्स पार्टीभित्र अझै पनि काहीँ काहीँ नबुझेको देखिन्छ। हुन्छ एउटा मान्छे चाहना गर्ने 19 हुन्छ, 18 जनाले गारागोरा गरेर अनि पार्टी बिग्रिहाल्छ। त्यसो भए हामी कसरी छान्छौँ त? सिन्धुलीमा एउटा नगर छ कि दुधौलीमा अर्को छ, यहाँ त एउटा छ नि त। एउटा प्रधानमन्त्री हुन्छ, एउटा राष्ट्रपति हुन्छ। अनि राष्ट्रपति हुन्छु प्रधानमन्त्री हुनु मान्छेले इच्छा गरे भने भएन भने अब के गर्नुहुन्छ? अब पोलिटिक्स त हाम्रो लागि मात्रै कुद्दैन, यो त रहेछ। बिहान झुल्किने घाम चाहिँ हामीले कङ्कलको पढेर त्यो घाम रोकिन्छ त? अनि बेलुका डुब्ने बेलामा पनि अब संसारी माईको पूजा गरेर घाम पर्खाउन सकिन्छ त? यो त बितो बितो हो। त हामी भौतिक विज्ञानमा विश्वास गर्छौँ, सबै गर्छौँ। अनि तिमीले गर्दा म जन्मेको, तिमीले आराधना गरेपछि मलाई विद्या आउँछ भनेर हामी ढुङ्गोमा पूजा गरेर बसेका छौँ। हिजो अस्ति गऱ्यौँ नि, हिजो कहिले सरस्वती पूजा हिजो। विज्ञान पढाउँछ, फिजिक्स पढाउँछ, बायोलोजी पढाउँछ, जीवन र जगतको बारेमा दर्शन पढाउँछ, अनि फेरि ढुङ्गोलाई परमेश्वर तिम्रै लागि म बाँचेको छु भनेर। अनि बेलुका के गर्छ भने म त भौतिकवादी भन्नु। अब हाम्रो जिल्ला सदस्यले अस्ति लेख्नुभएको छ मान्छे मरेको बेला दिउँसो पढाउनु भयो मन्थलीको डबल्यू, भौतिकवाद भने के हो, आध्यात्मिकवाद भने के हो, यो संसारको सृष्टि कसले गर्यो, ढुङ्गा माटो कसरी बन्यो, चन्द्र सूर्य कसरी बन्यो, रात कसरी बन्यो, दिन कसरी बन्यो, मान्छे कालो किन हुन्छ, मान्छे गोरो किन हुन्छ, मान्छे सुनको गहना धेर लाउन पाउँछ, कोही लुगा लाउन पाउँदैन किन होला भनेर दिउँसभरि पढाएर ठ्याक्क परेको बेलुका कोही मरेछ न लेख्नुपर्छ वैकुण्ठमा बास होस्। लेख्ने बेलामा चाहिँ शान्ति के मनले के आत्माले चिर शान्ति पाओस्, वैकुण्ठमा बास होस् हजुर भनेर लेखेको।
मरेपछि लेख्ने त त्यही त हो नि।
दिउँसो चाहिँ वैकुण्ठ भन्ने यही हो, भन्ने यही हो, यहाँको बास उताको बास छ, वैकुण्ठमा राम्रै राम्रो छ भन्छ।
छैन सबै हो।
अब हामीले देखेको छ, हामी श्राद्ध गर्छौँ नि, वैकुण्ठमा पुग्या बाद वैकुण्ठ भने कस्तो भनौँ भने दुःख पाएको रहेछ, सुख बास आउँछ त घरिघरि, त्यो वैकुण्ठ होइन रहेछ नि त।
वैकुण्ठको बास के हुन्थ्यो?
यदि पिण्ड ठिक हो भने वैकुण्ठ ठिक छैन, वैकुण्ठ ठिक हो भने त्यहाँ आउँछ, त्यति बुझ्नु पर्दैन। किन यो गरे भनेको ढुङ्गा पूजा गर्नु। यसरी पार्टी चल्दैन भन्ने हामी परम्परामा पनि अलिकति छौँ नि। अब तपाईँलाई मैले धेरै कुरा।